धन्यवाद। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह र सबैलाई नमस्कार भन्न चाहन्छु। म लिडिया बस्नेत, घर सिन्धुपाल्चोक, बारबिसे वार्ड नम्बर 8, बारबिसे नगरपालिका वार्ड नम्बर 8, सोमबहादुर भण्डारीसँग मेरो विवाह 2050 सालमा भयो। अनि दुई नानुको जन्म सँगसँगै लाइफ बिताउने क्रममा 2065 सालमा चाहिँ उहाँ मेरो आफ्नो जति मेरो र उहाँको विशेष माया र प्रेमबाट उहाँले मलाई छाडेर जानुभयो, उहाँको निधन भयो। त्यसपछि आफ्नो दाम्पत्य जीवन माया प्रेम सँगसँगै लाइफका कुराहरू विभिन्न किसिमका प्लानहरू नपुग्दाखेरि मलाई एकाएक म बिरामी हुन पुगेँ र धेरै बिरामी भएँ। जबकि डक्टरको औषधिले पनि मलाई छोएन, धामी झाँक्रीबाट पनि मेरो रोग निको चङ्गाइ भएन। अनि मेरो फ्यामिली मम्मीहरू, अब्राहम बस्ने दाई सबैले मलाई प्रभुसँग प्रार्थना गरेर विश्वास गरेर प्रार्थना गरेर निको हुन्छ भन्ने विश्वासमा इम्मानुएल मण्डलीमा लानुभयो। अनि त्यहाँका धेरै साथीहरूले मलाई सहयोग गरे, हेल्प गरे, लुगा धोइदिने, नुहाइदिने अनि मेरो लागि प्रार्थना गरिदिने। अनि इम्मानुएल चर्चको एलिया दादा, त्यहाँको पास्टर अनि उमा दिदी लगायत विभिन्न साथीहरूले मेरो स्याहार सम्भारमा समय बिताउनु भयो। उहाँलाई म यहाँबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। अनि जब म 4-5 महिना जति नै मलाई धेरै बिरामी भएर म रोड रोड हिँडेँ, मेरो शरीरमा कुनै पनि कपडाहरू वस्त्र थिएन। दादाहरूले फ्यामिलीहरूले कपडा लगाइदिनु हुन्थ्यो, तर म आफै लाउने होस थिएन मलाई। त्यति नराम्रो बिरामी भएँ कि जब देख्नेहरूले त विश्वास गर्छन्, नदेख्नेहरूले त अहिले त म राम्रो अवस्थामा छु र पनि त हजुरहरूले पनि विश्वास गर्नुहोला। जब त्यो रोगले छोयो मलाई, कतै पनि डक्टरहरूले धामी झाँक्रीले निको नभएपछि मेरो जन्म मुक्तिदाता, जीवनदाता परमेश्वरको पुत्र जिसस क्राइस्टको नाममा नै म चङ्गाई हुन पुगेँ। परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई सहयोग गर्ने, हेल्प गर्ने, मेरो लागि स्याहार गर्ने दाजुभाइ दिदीबहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। जब उहाँबाट म निको भएँ, चङ्गाई भएँ, 2065 सालमा पिता पुत्र पवित्र आत्माको नाममा मैले उहाँसँग एकै भएको घोषणासँगै मैले बप्तिस्मा लिएँ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसपछि हाल अहिले दुई नानुको साथमा हाल गट्ठाघरमा बस्दछु। अनि परमेश्वरको सेवाकाई पनि उहाँसँगको निरन्तर प्रार्थना, बाइबल अध्ययन, सङ्गतिमा मेरो समय बितिरहेको छ। अझै पनि म परमेश्वरमा घनिष्ठ हुनुपर्छ, प्रभुको वचनअनुसार जिउनुपर्छ, सेवा सङ्गति उहाँको आज्ञा अनुसार हिँड्नुपर्छ। हजुरहरूको निरन्तर प्रार्थना छ र निरन्तर प्रार्थना गरिदिनुको लागि पनि म मेरो साथीहरू सबैलाई म अनुरोध गर्दछु। अनि मलाई जब चङ्गाई भयो, निको भयो, उहाँसँगका दिनहरू भने सधैँ खुसी, आनन्द, शान्तिमा बितिरहेका छन्। सबै कुरो उहाँले मलाई खुसी दिनुहुन्छ, आनन्द दिनुहुन्छ, प्रेम गर्नुहुन्छ। पल पलको प्रेम म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँले यति प्रेम गर्नुहुने रहेछ कि निष्कपट प्रेम आज मैले उहाँबाट मात्र प्राप्त गरेको छु भनेर म यहाँबाट सबैलाई भन्न चाहन्छु। अनि जति पनि क्रिस्चियन साथीहरू छन् सबैलाई फेरि पनि जय मसीह।